नमस्कार, म चन्द्रबहादुर लम्साल, नीलकण्ठ नगरपालिका वडा नम्बर 11, ज्यामलुङ लम्साल गाउँ। यो गड्यौला मल भनेको चाहिँ एकदम यो विशुद्ध एउटा प्रारम्भिक मतलब चाहिँ अब यो बिरुवालाई खाद्य तत्त्व जुन एउटा चाहिँ रासायनिक लाई परास्त गर्ने अत्यन्तै पोषणयुक्त मल हो। म एउटा कफीको अभियन्ता बनिरहँदा मैले एउटा कफीलाई बढावा दिँदै अब नीलकण्ठ नगरपालिका 11मा एउटा अभियानको रूपमा अगाडि बढिरहेको छु। त्यसलाई चाहिँ अब गड्यौला मल प्रयोग गर्दा चाहिँ त्यो बोट बिरुवाहरूलाई प्रयोग गर्दा चाहिँ अत्यन्तै लाभयोगी हुने। यो पनि आर्थिक वर्ष 80-81 को नीलकण्ठ नगरपालिकाको कृषि शाखा कार्यालयबाट रु 1 लाखको अनुदानमा मैले गड्यौला मल प्रवर्धनको कार्यक्रम ल्याएँ। यहाँहरूले सहयोग गर्नुभयो। नीलकण्ठ नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन गड्यौला मलले चाहिँ जसरी जमिन मुनि गड्यौलाहरू चाहिँ लिएर उसले आरा खोजीमा गर्दै गर्दा चाहिँ माटोको अम्लीपन पनि हटाउने र माटोलाई उर्वरा शक्ति बनाउँछ भने अहिले चाहिँ जुन गड्यौला मललाई चाहिँ मैले आफैले चाहिँ मतलब जुन एउटा चाहिँ प्राविधिक इस्टिमेट अनुसार चाहिँ अब त्यसलाई चाहिँ गड्यौला घर बनाएर चाहिँ होइन त्यसलाई गड्यौला दिने दाना आराहरू जस्तै मतलब चाहिँ अब गाई बस्तुको गोबर, त्यही पनि अलिकति बासी गोबर, पात पतिङ्गरहरू अनि केराका थम्मा पातहरू राखेर चाहिँ त्यो चाहिँ गड्यौलाको खाद्य भयो। त्यसबाट चाहिँ उसले गरेको दिशाबाट चाहिँ अत्यन्तै मतलब अर्ग्यानिक अत्यन्तै चर्को मल बन्दो रहेछ र अहिले मैले त्यो बोट बिरुवामा त्यो प्रयोग गर्दै आइरहेको छु। किसानहरूलाई यसमै अलमल्ल छ। पहिला पहिलाका भनौँ न पौराणिक हिसाबले चाहिँ गड्यौला मल भगारोहरूमा जताततै चिस्यानहरूमा पाइने गड्यौलाहरू पाइने, गड्यौला भने त नर्मल कुरा होला भन्ने लागेको हुनसक्छ किसानहरूलाई, तर गड्यौला मललाई व्यवस्थित गरेर चाहिँ पाल्नको लागि चाहिँ गड्यौला घर निर्माण चाहिँ लगभग यसको चाहिँ 2 फिट जति उचाइ लम्बाइ आफ्नो आवश्यकता अनुसार गड्यौला कति राख्न सकिन्छ राखिने र त्यसलाई चाहिँ अब त्यो चाहिँ त्यो खाडलमा चाहिँ अब 4वटा 5वटा 10वटा कतिवटा बनाउनु पर्ने खाडल तल तल चाहिँ मतलब चाहिँ 1 इन्चको पाइपहरू चाहिँ गड्यौलाले आरा सकेपछि अर्को खाडलमा जानको लागि त्यो गड्यौला जाने पाइपहरू त्यो राख्न सकिने भयो। र यसलाई चाहिँ मतलब चाहिँ छारीको लागि चाहिँ ठ्याक्कै जस्ताले अब सिमेन्टेड गरेर ढलान गरेर तल चाहिँ गड्यौला फस्टाउन सक्दैन। यसलाई चाहिँ सिमसिम पानी बर्सात हुँदा पनि केही मतलब ओस आउने खालको चाहिँ अब चाहिँ त्यो पर्नुपर्ने हुन्छ। त्यसले गर्दा खरको छुवाली यहाँ आदिले छाएर गड्यौलालाई प्रवर्धन गर्न सकिन्छ। मैले अहिले प्रयोगात्मक रूपमा गरिरहेको छु, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। त्यसलाई चाहिँ व्यथिति ढङ्गले चाहिँ गड्यौला हुँदैन। यसलाई बाह्रै महिना बाह्रै कालको लागि गड्यौला उत्पादन तथा गड्यौलाबाट दिने मल उत्पादनको लागि चाहिँ व्यवस्थित गर्न सक्यो भने यसबाट धेरै लाभप्रद छ। अब सैद्धान्तिक हिसाबले तालिम मैले नलिए तापनि व्यवहारिक हिसाबले जुन मैले अहिले काम गरिरहेको छु गड्यौलाको विषयमा, गड्यौला खेती कसरी गर्न सकिन्छ, यसले चाहिँ उत्पादन कसरी दिन्छ, कम लागतमा बढीभन्दा बढी उत्पादन कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई जिज्ञासा लाग्यो भने, चासो लिनुभयो भने मेरो सम्पर्क नम्बर हो 9851182978 फोन गर्नुहोला। मैले जानेको अब चाहिँ यहाँहरूलाई सिकाउने छु र सम्भव हुन्छ र तपाईँहरूको फुर्सद हुन्छ भने मेरो कफी, कागती होइन लगायत विविध फलफुल खेतीमा नै अभियन्ता रहेको हिसाबले र मैले जैविक विषादी, जैविक झोलमलहरू पनि तयार गर्ने र किसानहरूलाई सिकाउने भएको हिसाबले हजुरले पनि केही सिक्नुहुनेछ र यहाँहरूबाट पनि सल्लाह सुझाव मैले पाउनेछु भन्ने आशा लिएको छु।